दिन चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ तिलक याम्फू, जो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, किराँत राई ययखाको पूर्व
होइन, बाल
बाल उपाध्यक्ष अहिले हुनुहुन्छ। यति बेला उहाँकै अगुवाईमा, उहाँकै नेतृत्वमा चाहिँ भर्खरै मात्रै 400 प्लस,
होइन, 480।
400 प्लस भने मैले होइन, 480 को हाराहारीमा चाहिँ श्रमदाताहरू भनौँ, श्रम संस्कृतिमा त श्रमदाता भन्छ होइन, लिएर आउनु भएको छ सँगै होइन। किन यति धेरै श्रमदाताहरू अथवा लिएर आउनुभयो, अलिकति यो बारेमा सुरुमा प्रश्न दिनुहोस् न।
नमस्कार सबैलाई। यो अहिलेको वर्तमान परिस्थिति पनि एउटा दुईटा पार्टीको एउटा माहौल पनि आएको छ र विशेष गरेर म चाहिँ 58 सालदेखि माओवादीमा लागेको थिएँ, नेपाली कम्युनिस्ट पार्टीमा।
हजुर
यो पार्टीले 10 वर्ष जनयुद्ध लडेर राजतन्त्र फाल्यो, गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्ष ल्यायो, समावेशी समानुपातिक सबै कुरा ल्यायो। तर पछि गएर तपाईँको जब 64मा जनताले चाहिँ एउटा उभार दियो, मत दिएर ठुलो पार्टी बनायो, त्यसपछि 5 वर्ष जनताको पक्षमा घुँडा टेकेर काम गर्छ भनेको 9 महिनामा सरकार छोड्यो। त्यसपछि पार्टीभित्र आन्तरिक विवाद भयो, पार्टी टुटफुट भयो। त्यसपछि तपाईँको जनताको मुद्दाहरू पनि ओझेल परे र नेताहरू पनि केही तपाईँको सत्ताको स्वार्थमा लागे, कहिले एमालेसँग मिलेर, कहिले काङ्ग्रेससँग मिलेर हुँदा हुँदा तपाईँको कस्तो भयो भन्नुहुन्छ भने पछिल्लो चरणमा यो 1 नम्बर प्रदेशको नामाकरणको विषयमा चाहिँ जो माओवादीले चाहिँ तपाईँको पहिचान सङ्घीयता को जन्मदाता भनेर हामीलाई चाहिँ स्कुलिङ गरेको थियो, त्यो अनुसार हामीले पनि ठाउँ ठाउँमा स्पेस दिएर गयौँ र पछि यो प्रदेशको नाम पहिचान विरोधी कोशी नाम राखेपछि यो 1 नम्बर प्रदेशको जनताहरू अथवा समग्र जनताहरूमा अविश्वास, निराशा छायो र यो स्थितिमा अब पुरानो पार्टीहरू चाहिँ तपाईँको अलिकति अहङ्कार भयो, भ्रष्ट भए, त्यसपछि जनताहरूलाई दुःख दिएको हुनाले जनताहरू सबै रुष्ट भयो र अब यो अविश्वासलाई विश्वासमा ल्याउनुको लागि हामीलाई धेरै मेहनत सङ्घर्ष गर्नुपर्ने भएको हुनाले अहिलेको लेटेस्ट दुईवटा पार्टीमध्ये यो श्रम संस्कृति पार्टी चाहिँ कस्तो पार्टी हो भन्नुहुन्छ भने हिजो तपाईँको पार्टीको, जातिको, धर्मको नाममा जो समाजलाई टुक्राएको थियो, विभेद गरेको थियो, त्यो समाजलाई एक ठाउँमा जोड्ने, श्रमको माध्यमबाट एक ठाउँमा जोड्ने र सबै जनतालाई सामूहिक रूपमा चाहिँ श्रम गराएर, उत्पादन गराएर चाहिँ देशको विकास समृद्धि गर्ने भन्ने श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्त पनि भएको र हिजोको कम्युनिस्ट पार्टीको सिद्धान्त चाहिँ बाहिरबाट ल्याएको सिद्धान्त, जस्तै मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने कुरा चाहिँ त्यो चाहिँ बाहिरबाट आयातित गरेको जुन चाहिँ सिद्धान्त थियो, त्यो सिद्धान्त चाहिँ खालि समाजवाद ल्याउने भनेर गाउँ गाउँमा गएर भाषण गरियो, तर सिनको भाँचिएन होइन।
सिद्धान्त हो।
त्यसकारण त्यसले समृद्धि र विकास गर्दैन भन्ने कुरा त्यो निर्क्युल भयो अथवा त्यो निष्कर्ष निकालेर हामी चाहिँ यो श्रम संस्कृति पार्टीको हाम्रो सद्य अध्यक्ष पनि एकदमै प्योर र नेचुरल, अर्ग्यानिक, अनि त्यसपछि उहाँ एकदम चाहिँ साहसी र निस्वार्थ रूपमा देश र जनताको लागि निरन्तर लाग्नु भएको हुनाले उहाँले नै यो देशको समृद्धि र विकास गर्नुहुन्छ, जनतालाई चाहिँ तपाईँको जनताको जीवनको चाहिँ विकास गर्नुहुन्छ भन्ने निर्क्योल भएको हुनाले अथवा त्यो ठहर भएको हुनाले आज हामीले करिब करिब यो छोटो समयमा अस्तिको दिन मात्रै यो कार्यक्रमको आयोजना के अरे 7 गते आयोजना गर्ने भनेको हुनाले हतार हतार गरेर आज करिब 500 जना हामी नेपाली कम्युनिस्टको संयुक्त के अरे कमरेडहरू सबैले ल्याएर आज यो पार्टीमा प्रवेश गरेको छौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने अब सधैँ अध्यक्ष कमरेडको नेतृत्वमा उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउने र यो देशको चाहिँ समृद्ध विकास उहाँले मात्रै गर्नुहुन्छ भन्ने ठहर गरेर आज हामी सबै के अरे श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छौँ।
यतिका धेरै पार्टी प्रवेशमा तपाईँले आज लिएर आउनुभयो नि तपाईँको नेतृत्वमा, के छ त तपाईँको अब यो नगरमा कुनै पदको हुन्छ नि त्यो छ कि छैन चाहना, अथवा त्यस्तो भएर त्यो चाहना भएर तपाईँ आउनुभएको के छ, यो बारेमा थोरै प्रश्न दिनुहोस् न।
त्यस्तो व्यक्ति म एउटा व्यक्ति हो, मैले चाहना गरेर मेरो चाहना परिपूर्ति होइन, हुने होइन। समग्र यहाँको श्रमदाताजीहरू जनता प्रधान हुन्, महान हुन्, उहाँले निर्णय गर्ने कुरा म व्यक्तिले चाहेर हुने कुरा होइन। त्यसैले म कुनै स्वार्थमा होइन, त्यस्तो स्वार्थ लिएर म आएको छैन। अघि पनि मैले बोल्ने क्रममा भनेको छु, सद्य अध्यक्षज्यूको चाहिँ भिजन र मिसन चाहिँ तपाईँको यो देश समृद्धि विकास गर्ने होइन, अरू सबै बिग्रेका उहाँ मात्रै सध्य भएको हुनाले उहाँले मात्रै अब यो देशको विकास गर्नुहुन्छ भन्ने कुरा लागेर हामी प्रवेश गरेको हो।
अघि भर्खरै तपाईँले त्यहाँ पोडियममै पनि भन्नुभयो भने उहाँसँग मेरो माया जोडिएको छ। जति बेला कार्यक्रममा चाहिँ तपाईँहरूको भेट भएको, अलिक त्यो किस्सा पनि थोरै मात्रै
होइन, त्यो चाहिँ कस्तो भएको थियो भने त्यो चाहिँ तपाईँको धरानको सप्तरङ्गी पार्कमा चाहिँ किराँतीहरूको ठुलो चाहिँ तपाईँको चाहिँ उभौली कार्यक्रम हुन्छ।
छोटोमा,
त्यहाँ म तपाईँको प्रमुख अतिथि भएर जाँदाखेरि चाहिँ उहाँ विशिष्ट अतिथि भएर आउनुभयो। मलाई चाहिँ यति अप्ठ्यारो लाग्यो। त्यही पनि उहाँ चाहिँ तपाईँको त्यो स्वीकार गरेर उहाँको एकदम होइन, उहाँ तपाईँको निर्वाचित तपाईँको चाहिँ उपमहानगरपालिकाको मेयर, म एउटा संस्थाको उपाध्यक्ष होइन अध्यक्ष भएर आउँदाखेरि मलाई अप्ठ्यारो लागेको थियो।
के कारणले अप्ठ्यारो लाग्यो त्यहाँनिर?
तर उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यस कारण उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने लाग्यो। त्यसपछि पछि फेरि 70मा फेरि म विशिष्ट अतिथि भएर गएँ, उहाँ चाहिँ प्रमुख अतिथि भएर आउनुभएको थियो र उहाँसँग हात मिलाएर मैले भने म पनि 74मा मेयर उठेको थिएँ, झन्डैको मेयरै भने। अनि त्यसपछि हात मैले मिलाएर त्यसपछि हामीले एकछिन कुरा गरेको थियौँ। र एउटा कुरा त्यो, अर्को कुरा चाहिँ उपमहानगरपालिका जो 20वटा पालिका छ, 20वटा पालिकाको सबै जनप्रतिनिधि एकपट्टि लाग्दा पनि उहाँ एक्लै चाहिँ तपाईँको कन्ट्रिब्युसन गरेर त्यो नगरको विकास गर्नुभयो। उहाँले विकासको सुरु कसरी गर्नुभयो भने श्रम गरेर खोला नालामा चाहिँ तपाईँको पार्क बनाएर पनि देशको विकास गर्नु सकिन्छ र सबै जनतालाई सामूहिक रूपमा चाहिँ श्रम गराएर खानेपानीको चाहिँ व्यवस्था गर्न सकिन्छ भनेर उहाँले 42 किलोमिटर, not of joke, त्यो 42 किलोमिटर त्यस्तो पहाडबाट खानेपानी 98 दिनमा खानेपानी ल्याउनु भयो।
98 दिनमा।
त्यो भनेको यो सायद लाग्छ मलाई विश्वमा पनि त्यस्तो काम कुनै नेताले गरेको छैन।
हजुर,
त्यसकारण त्यतिखेर उहाँसँग मेरो माया बसेको थियो,
त्यो हिसाबले पनि आज ठ्याक्कै भन्ने हो भनेदेखि यो उहाँले जन्माएको यो श्रम संस्कृति पार्टीमा आउनुपर्छ भन्ने आज लाग्यो।
एकदम आउने लागेको थियो। अब त्यस्तै हो, के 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 बुवा बिरामी भयो, अलिक ढिलो भयो, त्यसमा चाहिँ अब मेरो आफ्नो कुरा भयो होइन। अरू के छ?
अब के छ त, अब यो पुराना पार्टीको संस्कार अलिक फाल्टो छ, यहाँ आइसकेपछि त काम पो गर्नुपर्छ नि त, अलिक कोट प्यान्टमा त हुँदैन भन्छन् होइन, के छ त, तपाईँ सक्नुहुन्छ
म चाहिँ कस्तो भने म चाहिँ भुइँ मान्छे हो। हिजो 1 क्विन्टलको भारी बोकेको, अहिले पनि दलबहादुर यहीँ हुनुहुन्छ होला, सोध्नुहोस्। म भुइँमै सुतिहाल्ने। हिजो मेरो जीवन भनेको चाहिँ भुइँ मान्छे भएको हुनाले मकै भटमास भुटेर मेरो आमाले एक डाडु दिनुहुन्थ्यो, 2 डाडु खानु मन लाग्थ्यो, एक डाडु मात्रै दिनुहुन्थ्यो, त्यो नभएर। त्यस कारण म सबै घोप्टो नेप्टो चेप्टो भएर आएको हो। म अहिले पनि मेरो अलि भिडियो हेर्नुहुन्छ भने म धान रोप्न पनि जान्छु, मैले चामल पनि केलाउँछु, अस्ति एउटा 13,000 कति भ्युज पनि आएको छ। त्यस कारण तपाईँहरूले काम गर्नु सक्दैन भन्ने म 62 वर्ष पुगेको मान्छे हो। नयाँ युवाहरूसँग होइन, उहाँहरूसँग जोडिएर नारेर म काम गर्न सक्छु र यो श्रम संस्कृतिको उद्देश्य सिद्धान्तअनुसार म गाउँ गाउँमा जान्छु। मलाई साह्रै राम्रो लागेको चाहिँ यसको अभियान, यो श्रम संस्कृति अथवा यो श्रम संस्कृतिको चाहिँ एउटा अभियान के छ भने श्रम गर्ने।
श्रम गर्ने?
श्रम र उत्पादन भनेको त कम्युनिस्टको सिद्धान्त हो, तर कम्युनिस्टहरू अल्छी भए, स्वार्थी भए, अनि कम्युनिस्टहरू चाहिँ म र मेरो लागि भनेर चाहिँ गुटबन्दी गर्न थाले।
हो,
यो तपाईँको कस्तो हुन्छ भने कम्युनिस्टहरूले हामी र हाम्रो लागि भन्नुपर्छ। त्यसैले यो तपाईँको श्रम संस्कृति पार्टीमा पनि म साथीहरूलाई सबैलाई के भन्न चाहन्छु भने म र मेरो लागि भनेर हामीले भन्नु हुँदैन, हामी र हाम्रो लागि भन्यौँ भने यो श्रम संस्कृति पार्टी देशैभरि फैलिन्छ।
देशको लागि भन्नु।
नेता बिग्रियो भने पार्टी बिग्रिने हो। त्यसकारण म मेरो अभियान अहिले अब पछि तपाईँहरूले काम देखिहाल्नुहुन्छ, म यो काममा अगाडि लागेर काम गर्न म लाग्छु।
अन्तमा छौँ, अन्तमा सकिहालेँ मैले।
ल।
अस्ति भर्खरै मात्रै जनकपुर क्षेत्र नम्बर 2 मा चाहिँ माननीय हर्क साम्पाङज्यू पुग्दाखेरि त्यहाँ चाहिँ अलिकति होइन मन्दिरमा चाहिँ हामी प्रवेश निषेध गर्छौँ भन्ने खालको त्यो अलिकति साम्प्रदायिक हुन्छ नि, हामी धार्मिक सहिष्णुतामा बसेको नेपाल होइन, त्यो अलिकति त्यो खालको देखियो, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो हाम्रो सद्य अध्यक्षज्यूको सिद्धान्त विचार हेर्दाखेरि चाहिँ कहीँ कसैलाई विभेद गरेको देखिँदैन। प्रकृति भनेको सबैलाई चाहिने, त्यसबाट हामीले अक्सिजन लिन्छौँ होइन। र अर्को संस्कृति छ, संस्कृति सबैको संस्कृति समान ढङ्गले चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ र प्रविधि भनेको हामीलाई उपभोग गर्ने सबै कुरा छ। त्यसकारण उहाँलाई विरोध गर्नुपर्ने कारण कुनै कारण पनि छैन। उहाँ फेरि सबै धर्म संस्कारहरूको संरक्षण सम्वर्धन गर्नुहुन्छ, सम्मान गर्नुपर्छ भनेर उहाँले जहिले तहिले बोलिरहनुहुन्छ।
उत्तिकै सम्मान गर्नुहुन्छ,
म के राख्न चाहन्छु भने यहाँ प्रायः मान्छेहरू कस्तो छन् भने राम्रो मान्छेलाई नराम्रो बनाएर आफ्नो रोटी सेक्ने जुन चाहिँ यिनीहरूको चाहिँ जुन विचार छ, यसलाई यो संस्कार छ, यो संस्कारलाई तोड्नुपर्छ।
चलन छ, यो संस्कार छ, यो
र मेरो अहिलेको कुरा के छ भने सहीलाई सही, गलतलाई गलत, ठिकलाई ठिक, बेठिकलाई बेठिक भनेर अब हाम्रो समाजमा विकास गरेर लानुपर्छ। यो गल्ती बन्नेले झुटो बोल्ने कारणले आज देश यो चाहिँ अहिले धराशयी बनेको छ। त्यसकारण त्यो कुनै अर्थमा हाम्रो अध्यक्ष सद्य अध्यक्षज्यूलाई विरोध गर्ने कुनै कारण छैन। त्यो चाहिँ तपाईँको के भन्छ प्रतिशोध साध्नलाई गरेको हो। जो अहिले चाहिँ यो श्रम संस्कृति पार्टीको यो चाहिँ उभार आएको छ, अब त्यहाँ चाहिँ उहाँलाई चाहिँ के भन्ने अथवा यसलाई छेक्न सकिन्छ कि यसलाई विभिन्न आरोप प्रत्यारोप लाएर चाहिँ यसलाई चाहिँ माइनस गर्न सकिन्छ भन्ने के अरे नियत मात्रै गरेको हो, अरू केही पनि होइन।
रोक्न सकिन्छ कि छेक्न सकिन्छ अथवा? हस्, धेरै धेरै धन्यवाद, thank you.
Thank you, thank you.
को बाहुलीबाट चाहिँ तपाईँले सदस्यता पनि लिनुभयो, पार्टी प्रवेश गर्नुभयो, किन गर्नुभयो, के देखेर गर्नुभयो अलिकति बारेमा?
हर्कमाया गुरुङ हर्कमाया गुरुङ, जुनु गुरुङको
म यो राजनीतिक जब चेतना ममा आयो त्यो बेलादेखि निरन्तर म कम्युनिस्ट पार्टीमा आबद्ध भएर विभिन्न
चन्द्र कुमार लिम्बू,
चरणहरूमा सङ्गठित हुँदै 26 वर्षको समय पार गरेर आएको व्यक्ति हो।
सन्तोष याम्फू,
र नेपालमा यो पछिल्लो अवस्थामा राजनीतिक अवस्थामा हेर्दा नेपालमा कम्युनिस्टहरूको चाहिँ यो एउटा देखाउने दाँत मात्रै रहेको देखियो र व्यवहारमा चाहिँ समाजवाद उन्मुख कुनै पनि नेताहरूको आचरण शैलीहरू त्यो प्रतिको भएको पाइएन।
फोटो खिच्नु सबैले। सन्तोष नआउनु। ममिल राई, ममिलजी आउँछ, ममिल राई वडा नम्बर 1 ममिल। धनकुमार याम्फू राई, धनकुमार याम्फू राई, को के नाम?
बारम्बार उहाँहरूलाई सचेत गराउँदाखेरि पनि, रूपान्तरणको लागि सचेत गराउँदाखेरि पनि उहाँहरू चाहिँ समाजवाद उन्मुख नभएको जस्तो देखिने, एउटा कम्युनिस्ट मार्क्सवाद चाहिँ नेपालमा एउटा देखाउने दाँत मात्रै भएको हामीले महसुस गऱ्यौँ।
धनकुमार,
र अहिले पछिल्लो समयमा आउँदाखेरि यो नेपालमा कम्युनिस्टहरूको
धनकुमार याम्फूज्यू तपाईँ, पदम कुमार सन्याज्यू, सैमायाज्यू, पदम को पदम, पदम कुमार, को पदम कुमार,
विकल्पमा कम्युनिस्टहरूले भनेको जस्तो, मार्क्सवादले भनेको जस्तो समाजवाद भनेको चाहिँ यो कम्युनिस्ट नामधारी पार्टीहरूबाट सम्भव देखेनौँ हामीले। र त्यसैको फलस्वरूप एउटा नयाँ शक्तिको उदय भएको जुन हर्कवाद छ, यो हर्कवादबाट नै समाजवाद प्राप्त गर्न सकिन्छ र नेपालको समृद्धि गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्षबाट चाहिँ हामीले हर्कवादलाई अनुसरण गऱ्यौँ।
धनकुमार, साथी नाम के हो?
हर्कवादमा सारमा मैले बुझेको हर्कवादलाई बुझ्नुको कारण के हो भने प्रकृति, संस्कृति र समृद्धि भनिन्छ। यो प्रकृति, संस्कृति र समृद्धि भनेको चाहिँ प्रविधि भनेको चाहिँ यो अरू कुराहरू प्रकृतिमा भएका सम्पूर्ण जीवजन्तुहरूलाई मानिसले माया गरौँ, उनीहरूलाई संरक्षण गर्नुपर्छ।
रञ्जित गुरुङ,
तर मानिस मानिसको बिचमा चाहिँ प्रतिस्पर्धा हुँदैन, मानिसहरूको बिचमा चाहिँ सहकार्य हुनुपर्छ। जुन सहकार्यले चाहिँ विश्व शान्ति पनि निर्माण गर्छ र नेपालको हकमा नेपालमा एउटा समृद्ध समुन्नत समाज निर्माण गर्नको लागि हर्कवादले मात्रै सम्भव छ भन्ने निष्कर्ष हामीले निकालेको हुनाले हामी आज 465 जना विभिन्न पार्टीमा, मूलत नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध र केही अन्य पार्टीमा पनि रहेका साथीहरूसहित हामी हर्क साम्पाङ केन्द्रीय अध्यक्षज्यूको हातबाट सदस्यता ग्रहण गरेको
सन्देश मगर, सन्देश मगर, सन्देश आउनु नाम एकैछिन है। पदम कुमार, प्रधान दाई आउनु, फोटो खिच्नु न, एकजना हालिहाल्नु, प्रेसिडेन्ट सर फोटो। विमल सुन्दास, विमल सुन्दासजी हुनुहुन्छ, विमला, सरी विमला सुन्दास,
हजुर, जस्तो अहिले नेपाली कम्युनिस्ट पार्टीबाट माटोमा अथवा श्रम संस्कृति पार्टीमा तपाईँ प्रवेश गर्दै गर्दा कतिले चाहिँ भन्छन् अब होइन त्यहाँनिर भविष्य नभएर भनेको आफूले पद नपाएर होइन नेतृत्व नपाएर पनि यसरी आएको हुन् भन्ने कुरा पनि
एकछिन मात्र। सुभाष रम्तेल, सुभाष रम्तेल के आउनुहोस्। रविन्द्र राई, सुभाष एकछिन आउनु न।
यो बिल्कुल होइन, बिल्कुल यो उहाँहरूले यो कसैले त्यस्तो आरोप लगाउँछ भने त्यो
भन्छन् होइन।
रविन्द्र राई,
बिल्कुल भ्रम चिज हो, एकदम भ्रम हो। र हामीलाई पदको कुरा होइन, नेपाली समाजमा रूपान्तरण गरेर नेपाललाई समृद्धि बनाउने अभियानमा लागेको मान्छे हौँ हामी।
रविन्द्र राई यता बोल्नु न, यता अगाडि बोल्नु न, किन आउँछ फेरि? रविन्द्र राई, रविन्द्र राई,
विगतमा पनि हामी कुनै पदको पछाडि लागेको होइन र त्यस कारणले गर्दाखेरि त्यो एउटा भ्रमपूर्ण कुरा हो, त्यसमा कुनै सत्यता छैन।
रविन्द्र राई, को पढ्नुहोस् रविन्द्र राई।
अब यो श्रम संस्कृति पार्टीमा चाहिँ खालि काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, चेतना छर्नुपर्छ भन्ने खालको कुरा छ।
यो सम्मान पत्र आउनुहोस् त अगाडि, लिइहाल्नु सागरजी बासुरा डुङ्गेको श्रमदाता।
तर हाम्रो अगाडिका पार्टीहरूमा चाहिँ अलिकति फरक छ क्या।
चन्द्रबहादुर राई वडा नम्बर 1 चन्द्रबहादुर राई।
तपाईँको झट्टै त्यहाँदेखि यहाँ आउँदा सिफ्ट हुँदाखेरि अलिकति अड हुने, अलिक सम्मान नहुने जस्तो पनि देखिन्छ होइन।
ल ताली त सबैको। विष्णुमाया राई, विष्णुमाया राई तपाईँ पढिदिनुहोस् न।
कसरी यसलाई सहजीकरण गरेर लिएर जानुहुन्छ?
त्यो चाहिँ कस्तो हो भने त्यो अभ्यासले गर्दाखेरि हुन्छ।
मणिराज राई 11 नम्बर मणिराज।
हिजोको दिनमा विशेष गरी कम्युनिस्टहरूले पनि सामूहिकताको विकासमा श्रम गर्ने अभियान नीति नै थियो, कम्युनिस्ट पार्टीहरूको नीति नै थियो।
मुगाधन राई वडा नम्बर 9 मुगाधन दाजु आउनु। मुगाधन यो छैन क्या अहिले। मुगाधन दाजु आउनु।
तर त्यो नीति चाहिँ केवल भाषणमा, प्रशिक्षणमा मात्रै सीमित राखे, व्यवहारमा उहाँहरूले त्यो कहिले लागू गर्नु भएन।
कसको नाम यहाँ सन्चै छ, यहाँ खोज्नुहोस्।
र श्रमदान अथवा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ श्रमको ठाउँमा चाहिँ षड्यन्त्र गर्नुपर्छ, श्रमको ठाउँमा चाहिँ भ्रष्टाचार गर्नुपर्छ भन्ने सिकाए, व्यवहारमा चाहिँ त्यसो गरे।
जसको नाम अघि आएर छिटो चाहिँ यहाँ खोज्नुहोस् यहाँ बुममा। उषा तामाङ वडा नम्बर 8 उषा तामाङ आउनुहोस्। मणिराज राई कहाँ छ? यहाँ पक्नु, म बोलाउँछु।
त्यो प्रशिक्षणमा मात्रै श्रमको कुरा उदाहरण गरेको हुनाले त्यो अहिले त्यो बानी परेको हुनाले अहिले श्रम संस्कृतिमा आउने केही साथीहरूलाई अड लाग्न सक्छ र त्यो अभ्यासले चाहिँ हामीलाई श्रमिक बनाउन सिकाउँछ र बिस्तारै त्यो तर्फ हामी उन्मुख हुन्छौँ।
मणिराज दाजु दाजुले उषा तामाङ अगाडि आउनु। स्मिता राई वडा नम्बर 3
र अर्को कुरा श्रम भनेको चाहिँ एउटा अभियान पनि हो, सामूहिकताको विकास गर्ने हो।
स्मिता राई।
मानिस मानिस बिचमा प्रतिस्पर्धा होइन, सामूहिकताको विकास गर्नुपर्छ।
श्याम कुमार राई वडा नम्बर 4 श्याम गुरुङ तपाईँ हो दाजु?
सामूहिकताले काम गऱ्यौँ भने हामी निष्कर्षमा पुग्छौँ र समाज निर्माणमा अगाडि बढ्न सक्छौँ भन्ने एउटा अभियानको रूपमा पनि हो, एउटा नमुनाको रूपमा पनि हो।
समीक्षा राई। लक्ष्मी कुमार राई वडा नम्बर 1 लक्ष्मी कुमार राई हुनुहुन्छ।
ल अहिले टोपीले पनि सम्मान।
गीता राई आउनु, गीता राई। तीर्थमाया, तीर्थमाया। गीता राई आउनु, गीता राई।
यहाँ हेर्नु यहाँ।
सनम लिम्बू वडा नम्बर 4 आउनु दाजु। पूर्णमान राई वडा नम्बर 4, पूर्णमान राई वडा नम्बर 4। हर्कबहादुर राई वडा नम्बर 11, हर्कबहादुर राई वडा नम्बर 11।
दृश्य यहाँलाई हामीले देखाइरहेको छौँ। यो चाहिँ मरौल बेलबारी रहेको दृश्य रहेको छ।
डम्बर लिम्बू वडा नम्बर 5, डम्बर लिम्बू वडा नम्बर 5, डम्बर लिम्बू वडा नम्बर 5 हुनुहुन्छ तपाईँ?
यो अत्यन्तै धेरै प्रवेश गरिराख्नु भएको छ।
डम्बर लिम्बू, डम्बर लिम्बू काने पोखरी 5 तपाईँको हो। रामकुमार लिम्बू वडा नम्बर 2, रामकुमार लिम्बू वडा नम्बर 2 बेलबारी, सब तपाईँ बेलबारी हो। रामकुमार वडा नम्बर सुशीला राई वडा नम्बर 3, सुशीला राई वडा नम्बर 3, सुशीला राई वडा नम्बर 3, पूर्णिमा राई वडा नम्बर सुशीला राई, सुशीला राई, पूर्णिमा राई वडा नम्बर 3, पूर्णिमा राई, पूर्णिमा राई, धनमाया राई, धनमाया राई नाना आउनु, धनमाया राई, पूर्णिमा, पूर्णिमा दिनु ए ल त्यहाँ पूर्णिमा निकाल्नु। प्रतिमा राई वडा नम्बर 11, प्रतिमा राई, प्रतिमा राई वडा नम्बर 11। धिमाल वडा नम्बर 4 हिन्दूलाल धिमालजी आउनुहोस्, हिन्दूलाल धिमाल वडा नम्बर आउनुहोस्। पद्मावती योङ पाङ्देन लिम्बू, पद्मावती आउनु नाना, पद्मावती नाना आउनु। लक्ष्मी कुमारी तपाईँ नाना एकछिन तपाईँ।
क्यामेरा नझिकाइदिनु छ, क्यामेरा भेट्दिनँ।
पद्मावती नाना, पद्मावती तपाईँ, पद्मावती। जानकी चौधरी, जानकी चौधरी, जानकी चौधरी वडा नम्बर 4, जानकी चौधरी वडा नम्बर 4। आइतारानी तामाङ, आइतारानी नाना आउनु। सोनिका राई, सोनिका राई वडा नम्बर 11, सोनिका राई वडा नम्बर 11। सदन कुमारी बयलकोटी, पदम कुमारी बयलकोटी, सोनिका लिएर जानु। गौरी दर्जी, गौरी दर्जी वडा नम्बर 4, गौरी दर्जी वडा नम्बर 4। आसबहादुर लिम्बू वडा नम्बर 1, आसबहादुर लिम्बू वडा नम्बर 1। मुना लिम्बू वडा नम्बर 11, मुना लिम्बू, मुना लिम्बू। सागर साम्पाङ वडा नम्बर 10, सागर साम्पाङ वडा नम्बर 10।
यति बेला सदस्यता कार्ड लिनको लागि लाइनमा बसिराख्नु भएको छ।
अजित कुमार धिमालज्यू आइदिनु प्लिज। रवितन राई, रवितन राई
हामी यतिखेर मोरङको लक्ष्मी मार्गमा छौँ। आज हजारौँको सङ्ख्यामा देखिरहेका छौँ।
आइदिनुहोस् प्लिज लाइनमा तपाईँ। सुमन धिमालज्यू, सुमन धिमाल, सुमन धिमालज्यू हुनुहुन्छ?
माननीय हर्क साम्पाङको हातबाट सदस्यता लिनको लागि सबैजना आतुर हुनुहुन्छ। निकै अगाडिबाट लाइनमा हुनुहुन्छ उहाँहरू र माननीयज्यूले पनि
सुमन धिमालज्यू खै? गजेन्द्र राई 1 नम्बर वडा,
साइन गरिराख्नु भएको छ भने यतातिर पनि धेरै हुन्छ। आज धेरै हजारौँको सङ्ख्यामा देखिरहेका छौँ।
बुद्धिमान गुरुङ 1 नम्बर वडा, बुद्धिमान दाजु यस।
यो अन्तिम अन्तिम समय रहेको छ।
हर्कमाया गुरुङ, हर्कमाया गुरुङज्यू हुनुहुन्छ? हर्कमाया गुरुङज्यू हुनुहुन्छ? हर्कमाया गुरुङ, जुनु गुरुङ, सन्जोगजी, सन्जोग आउनु, सन्जोग सर, सन्जोग अगाडि तपाईँ, सन्जोगजी, केवलजी, जेम्स परियार,
यति बेला भने माननीयज्यूको हातबाट सदस्यता कार्ड लिइराख्नु भएको छ। यहाँ लक्ष्मी मार्ग उल्लाबारी।
जेम्सजी आउनुहोस्। सन्ध्या, सन्ध्या,
होइन, एकचोटि हेर्छु। यिनीहरूभन्दा सबैभन्दा अगाडि भरेको मैले।
यो त नयाँ हो।
माया,
मभन्दा पछि लाइन बसेको हो क्या, म ढिलो भइसक्यो कि।
गजेन्द्रजी,
यिनीहरू कोही थिएन लाइनमै, कसरी पछाडि आएको?
गजेन्द्रजी आउनुहोस्। सजना,
कस्तो पछाडि हाल्दै यिनीहरूभन्दा, यिनीहरू त पछि भरेको थियो। यो त हेर्नु त मैले।
सजना,
ममिल हो।
नम्बर हेर्नु त।
अञ्जना,
दिनु यहाँ पहिला
यो त अनि अहिले भर्खर त आउँदैछ, यो नयाँमा आइरहेको।
अगाडि आएको क्या म।
दिनु नि त, दिनु।
टेकबहादुर, टेकजी अगाडि आउनुहोस्। जितेन्द्र बन्ताउ अगाडि आउनु, जितेन्द्रजी अगाडि आउनु, अगाडि आउनु न। फुलकुमारी आउनुहोस्, फुलकुमारी अगाडि आउनु।
भइसक्यो।
दलबहादुर तामाङ,
यता हेर्नुहोस्, यता भयो।
दलबहादुर दाजु आउनु। खगेन्द्रजी आउनु, खगेन्द्र अगाडि आउनु।
यता हेर्नुहोस्।
छत्र लिम्बूज्यू, छत्र लिम्बू अगाडि आउनु, छत्र लिम्बू, छत्रको हो, छत्र लिम्बू तपाईँ हो। खिचिदिनु, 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 फोटो खिचिदिनु एकजनाले, खिचिदिउ न। छत्र खड्कराज, तपाईँको नाम के भयो? खड्क, खड्क लिम्बू अगाडि आउनुहोस्। इन्दिरा, इन्दिराजी आउनुहोस्। चन्द्र, चन्द्रजी आउनु। त्यहाँ फोटो खिच्दिनु एकजनाले, हाम्रो साथी कसैले खिचिदिनु न है, सेवा गर्नुहोस् न तपाईँहरू। यता जानु, उता तपाईँ क्यामेरा उता छ। सिमोन, सिमोनजी, सिमोन, अजित कुमार, अजित कुमार धिमाल, अजित कुमार धिमाल, रवि तनजी, रवि तन, रवि तन आउनु अगाडि, रवि तन, तपाईँ रवि तन हो। सुमन धिमाल, सुमन धिमाल, गजेन्द्र राई, गजेन्द्र राई,